भिडियो बनाउने हो हजुर, भिडियो।
यो नेपाल पत्रकार महासङ्घ दोलखा जिल्ला शाखाको कार्यालयमा अहिले हामी तालाबन्दी गर्न गइरहेका छौँ।
रेकर्डिङ गर्नु है बेलाबाट। मेरो रेकर्ड भइरहेछ मेरो।
हामी यो विशेष गरी नेपाल पत्रकार महासङ्घ शाखा यो केन्द्रले जुन अधिवेशनलाई लक्षित गरेर सार्वजनिक गरेको जुन सदस्यता जुन मतदाता नामावली भनेर अस्ति 28 गते जुन एउटा नामावली सार्वजनिक, 18 गते एउटा नामावली सार्वजनिक गरेको छ, त्यसमा हाम्रो पूर्ण रूपमा असमर्थन रहेको र त्यो नाम चाहिँ त्रुटिपूर्ण रहेको हुँदाखेरि त्यो नामहरू सच्याउनको निमित्त हामीले यो दोलखामा आन्दोलन गरिरहेका छौँ। हामीले पटक पटक यहाँभन्दा अगाडिदेखि नै पत्रकार महासङ्घको सदस्यताको विषयलाई लिएर हामीले लामो समयदेखि छलफल, बहस र आन्दोलनहरू गर्दै आइरहेका छौँ। तर जिल्लामा गरिएको, जिल्ला तहमा गरिएको आन्दोलन र यहाँबाट गरिएको हामीले पटक पटक उजुरी पनि हालिरहेका छौँ। तर ती हरेक कुराहरूलाई व्यवस्था गर्दै प्रदेश र केन्द्रले चाहिँ हाम्रो मागहरूलाई व्यवस्था गर्दै जुन किसिमको एउटा नाम सार्वजनिक गरेको छ त्यसमा हाम्रो सहमति हुन सकेको छैन र त्यो नामलाई परिवर्तन गरेर जुन एउटा दोलखा जिल्ला शाखामा कार्यरत रहेका पत्रकारहरू जुन वैधानिक रूपमा जिल्ला शाखाले नवीकरण गरेर प्रदेश कमिटीमा र केन्द्रमा सिफारिस गरेको वैधानिक साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम कटाउने, अपमानित तरिकाले चाहिँ उहाँहरूलाई पटक पटक निकाल्ने, फेरि थप्ने जस्ता गतिविधिहरू भइरहेको छ। त्यो कार्य तत्काल बन्द गर्नको लागि हामी दोलखाबाट अहिले आन्दोलन गरिरहेका छौँ र ती नामावलीहरूलाई सच्याएर एउटा वैधानिक रूपमा महासङ्घले गरेको सदस्यता शुद्धिकरण, दोलखाले गरेको नवीकरण, त्यसलाई चाहिँ कार्यान्वयन गराउनको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जुन अहिले हामीले चाहिँ पत्रकारहरूको चाहिँ जुन शाखाले गरेको, यो दोलखा जिल्ला शाखाले गरेको सदस्यता कार्यान्वयन गरिनुपर्ने, पत्रकारितामा क्रियाशील रहेका सदस्यहरूलाई चाहिँ जुन निष्कासन गर्ने काम भएको छ ती सदस्यहरूलाई सदस्यता दिनुपर्ने र जुन यो एउटा गैर राजनीतिक यो महासङ्घलाई चाहिँ एउटा राजनीति गर्ने एउटा थलोको रूपमा केही साथीहरूले बनाउँदै लैरहेको हुँदाखेरि हामी यसलाई चाहिँ निष्पक्ष रूपमा यो चाहिँ राजनीति गर्ने थलो बन्द गर्नको लागि पनि हामी साथीहरूलाई आग्रह गर्न चाहन्छौँ। जुन सक्रिय पत्रकार साथीहरूलाई मात्रै सदस्यता वितरणको लागि आह्वान गर्न चाहन्छौँ। जुन गैर पत्रकार साथीहरूलाई सदस्यता वितरण गर्ने, कोही आफन्त, कोही नातागोता, कोही इष्टमित्र हेरेर चाहिँ जुन सदस्यता वितरण गर्ने कार्य भइरहेको छ त्यसमा हामी खेद व्यक्त गर्न चाहन्छौँ र त्यस्तो गलत प्रवृत्तिलाई अन्त्य गरेर जानको लागि हामी आग्रह गर्न चाहन्छौँ। र हामी जुन एउटा महासङ्घको एउटा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ, यो दोलखा शाखाको सदस्यताको विषय टुङ्गो नलागेसम्म हामी त्यो निर्वाचन प्रक्रियामा सहभागी नहुने कुरा पनि म जानकारी गराउन चाहन्छु र जुन जिल्ला शाखाको सदस्यताको विवादलाई टुङ्गोमा पुर्याएर मात्रै निर्वाचन प्रक्रिया अगाडि बढाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।